दाङ जिल्लाको दंगिशरण गाउँपालिका अन्तर्गत चखौरामा रहेको थारु संग्रहालय जो ऐतिहासिक र निकै महत्त्वको छ। थारु इतिहास, कल्चर र सबै जीवन व्यवहारलाई चित्रमा उतारेर एकदम आनन्द र रमणीय ढङ्गले चाहिँ त्यसरी उतारेर देखाइएको छ। निकै आनन्द लोभलाग्दो खालको छ। एकपटक घुम्नै पर्ने र ऐतिहासिक स्थल रहेकोले उक्त ठाउँको हामी तपाईँलाई पुरा भिडियो अवलोकन गरेर देखाउनेछौँ। सम्पूर्ण भिडियो हेरेर साथ र सपोर्ट दिनुहोला, लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद। बाँकी भिडियोबाट हेर्नुहोस् है त पुरा भिडियो। थारु राजा दङ्गीशरणको ऐतिहासिक विषयवस्तुलाई पनि त्यहाँ समेटेर देखाइएको हुनाले सबै कुरा चाहिँ चित्रबाट नै तपाईँ आफै बुझ्न सक्नुहुनेछ। अब हामी भित्र एन्ट्री गरिसकेपछि यो हो ढिकी। त्यो जमानामा मिल थिएन, धानलाई यस ढिकीबाट कुटेर चामल निकालेर भात पकाएर खाने चलन थियो।
खै यता ढिक्कीबाट खै भाउजू उता जाऊ त, खै भाउजू उता जाऊ त, म कुट्छु के चामल। खै हुन्न एकछिन है, मलाई पाला दिनु, सहयोग दिन्छु। घिट्टी घिट्टी घिट्टी। अब यो खै हुन्न त। ए यहाँ भाउजू यहाँ के गरिरहनु भएको छ, यहाँ के लाउने बसिरहेको पुरा छ, यो पनि पुरा हुनुपर्छ है। ल हेर्नुहोस् हजुर, म धान कुट्दैछु अहिले। हाम्रो पहिला बाबुबाजेको पालामा सबै यसै गरी धान कुटेर चामल निकालेर खाने चलन थियो, पिठो पनि यसै गरी कुट्ने चलन थियो। अहिले लोप हुँदै गएको छ। यो हाम्रो पुर्खाले चाहिँ आफ्नै परिश्रमले उत्पादन नै गरेको चिज भयो है। दुईटा बट्टै समातेखान् बाजेले, यी चल्ला समातेखान्। कहाँ जाने हो ससुरा? ससुरा नि जानु लाग्नु त्यहाँ। ल के छ दादी, ठिकठाक छ? जस रमाइलो बेला चलिरहेछ।
अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब घरभित्रको चाहिँ अवलोकन देखाउनेछौँ। घरभित्र जो घरहरू ऐतिहासिक थिए, जसमा गर्मीलाई पनि एकदम आनन्द शीतलता प्रदान गर्ने र जाडोमा पनि गरम पैदा गर्ने आनन्दमय घरहरू छन्। र यो पानी खाने अम्फोरा जसमा मैले पानी पिएको छु। र त्यसपछि अगाडि गएर अब हामी घरभित्रको अवलोकन यसरी देखाउनेछौँ। हेर्नुहोस्, सबै भिडियोमा देखाइएको छ। त्यो बेलामा एकदम वैज्ञानिक ढङ्गले बनाइएको घरहरू हेर्नुहोस्। त्यो बेलामा पङ्खा पनि थिएन, फ्रिज पनि थिएन। त्यो बेलामा पनि कति आनन्दले प्राकृतिकलाई प्रयोग गरिएका थिए हाम्रा पुर्खाहरूले, हेर्नुहोस् त।
ओहो भाजु कहाँ त अग्निमा बैठिनु हो? ओहो अब आग तापी यहाँ बैठके। ओहो चुल्हामा के पाक्नु आयो यहाँ, गजब छ त। अब यो ओहो देउता, यी देउता हो। जय हो महाराज। आहा यो पुरानो जमानाको दाल बनाउने, पिठो बनाउने यहाँ देउता।
अहिलेको जस्तो मिल थिएन, त्यो बेलामा यसरी ढुङ्गाको जाँतो प्रयोग गरिन्थ्यो।
ल म रोटी बेल्छु, त्यस पछाडि चाहिँ यहाँ मसला पिस्नुहुन्छ। ल भयो भयो। पानी खान्छौ नानी? लौ पानी खाऊ। ल आएर बास बास ल्याऊ। अब तिमी यो लिएर घाँस काट्न जाऊ, घाँस काट्न है, घाँस काटेर आउनु अहिले धेरै। ल भयो,
के हो यो?
यो खाना पकाउनु नानी, अहिले खाऊ न है, म पकाउँछु है।
पकाइदिनु त, पकाइदिनु न।
ल ल ल, त्यो ऊ दुना ल्याऊ, दुना।
आगोमा पकाइराख्नुपर्छ। दुना दुना ल हातमै थाप्छौँ।
दुनामा हालेर खाने, हातमै खाने हो। ल अहिले यहाँ पाक्दैछ ढेक्री है अहिले।
ल हुन्छ, ल पकाउनु छिटो, हामी ढेक्री खाने।
ल हुन्छ, सबै खाएर जाउला है, यहाँ बस अहिले।
ल बसौँ बसौँ बसौँ, आइसे बस,
ल अहिले पाक्छ।
छिटो पकाउनु।
अहिले तिमीहरूलाई चाहिँ म खान दिन्छु, चिन्ता नगर। यो टुना पाक्दैछ अहिले।
छिटो पकाउनु, भोक लागेको। नक्ली आएकोमा के हो फेरि फुक्ने?
छैन, आगो यो सक्रिय हो, यो गरिराखेको छ।
आगी सक्कली सक्कली
यो फुकेर देखाउनु।
पुग्ने
अब खेल्न जाऊँ।
ल,
भयो।
छिटो दिनु, ढेक्री।
हातैमा खाने हो त, ल हात थाप,
अँ, यो नक्ली हो। आइस यहाँ आइज।
ल्याऊ खाऊ,
आइस छिटो यहाँ आइज। यिनलाई।
ल तिमी पनि खाऊ, लु
नै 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 नै।
नै नि खाँदिनँ।
ल खाऊ,
आइस छिटो आइज न।
ल अहिले अब भयो,
यहाँ अब। ढेक्री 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 ढेक्री।
अब पेट पनि भरियो, पानी पनि खाइयो, खाना पनि खाइयो, अब जानु पर्यो। के छ बाबुजी हालखबर?
माटोको भाँडामा आगो बालेर खाना पाकिरहेको छ। नि भगारे।
यो धान राख्ने, गहुँ राख्ने, अन्न राख्ने यो डेरी भन्छ। यो पहिला जमानाको माटाको यहाँभित्र राखिन्छ, घरको अन्न अनाज राख्ने भाँडाहरू नि डेरी।
हजुर,
यहाँ बाजे के जोखिरहनु भएको छ?
पूजा गर्दै हुनुहुन्छ कि?
जस पुराना माटाका भाँडाहरू यिनी के लेखेको छ? अब यता के छ? यो भाँडाहरू छन्, खटिया छ,
हजुर, हटियाहरू छन्।
के छ? थारू बुढिया छाप हेर्दै जा। नेपाली
त्यस्तै छ कि
यहाँ छ मिति यहाँ के छ? एकदम यो पुरानो अर्ग्यानिक घर हो कि, एकदम पुरानो जमानामा एकदम आनन्द, जाडोमा तातो, गर्मीमा एकदम शीतल चिसो हुने।
शीतलो चिसो। यो अन्न राख्नेहरू भाँडाहरू।
यहाँ अन्न भण्डारण गर्ने यिनी भाँडाहरू। हो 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 हो, ल हेर हाम्रा तबिला होक्रा, त्यो गुन्द्री गुन्द्री बुन्ने काम भइराखेको छ,
यहाँ डान्स नाच भइरहेछ, नाच कार्यक्रम।
गान कार्यक्रम भइराखेको छ। अनि भेडाहरू साँडा
उतापट्टि यहाँ सुँगुरहरू अनि योहरू पनि पालेको छ। हजुर,
भेडा छन् हाम्रो त्यहाँ, आउनु होला अब माघीमा जाऊँ। ल के छ दादी, ठिकठाक छ? जस रमाइलो बेला चलिरहेछ। ल यताबाट चाहिँ यसो देखाउने हो पछि यहाँ बाहिर गर्छ है।
यहाँ चाहिँ भित्र के छ? पेन्टिङ्सहरू छ नि। यो अड्डा छ, अड्डा
यिनी दाउरा छ, यहाँ डोरी, पुरानो पटुवा, यी जडीबुटीहरू, यहाँ फलफुलहरू के के छन् के के छन्, यिनी पुराना बाबुबाजेको पालामा यिनी प्रयोग गरिने जडीबुटीहरू यस्तै नि।
सबको नामसहित छ।
यो कालो बेसार, गजर, मुटो, मासु पिण्डको बोक्रा, हुक्का गाठ, टुचे, यहाँ धेरै धेरै चिजहरू जडीबुटी छन् जो चाहिँ आफै त्यसलाई प्रयोग गरेर औषधि हुन्थ्यो।
जो पुर्खाले प्रयोग गर्ने चिज हेर्नुहोस् त, के के छ। कालो भटमास, बेसार, सेतो भटमास, सिन्धुको रातो सिमठारो धान, सिमठारो, यो सेतो मकै, यो चामल हेऱ्यो अन्धी चामल, यो मुगु, खैरो मास, के छ के छ, यो अनेक थरी छन्। यो हेर्नुहोस्, हाम्रो सबै अर्ग्यानिक छन् जे छन्। यस्तो सुन्दर ढङ्गले चाहिँ कलाकृति सजाएर राखेको छ। बेस्ट। यता
अब हामी कृषि क्षेत्रमा प्रवेश गरेका छौँ। त्यो बेलामा पुर्खाहरूले कसरी कृषिमा चाहिँ आफ्नो उत्पादनलाई चाहिँ सबैभन्दा राम्रोभन्दा राम्रो निकालेर आफ्नो जीवन यापन गर्दथे, यो थारू कल्चरसँग जोडिएर यो कृषि उत्पादन देखाइएको हुनाले हेर्नुहोस् कसरी चाहिँ कृषिमा अहिलेको आधुनिक औजार नहुँदा पनि मान्छेहरू कसरी आफ्नो जीविकोपार्जन गर्दै थिए।
पछाडि पछाडि। हुन्छ।
त्यो बेलामा राँगा गोरुलाई प्रयोग गरेर, आफ्नै बनाएका औजारहरू प्रयोग गरेर, आफ्नै पाखुरालाई चाहिँ कसरी सदुपयोग गरेर चाहिँ जीवनयापन गरिरहेका थिए भन्ने कुराहरूलाई चाहिँ यहाँ चित्रण गर्न खोजिएको छ।
धान रोप्न लागेको।
हेर्न सक्नुहुन्छ, एकदम आनन्द रमणीय ढङ्गले सबैलाई चाहिँ लोभ्याउने गरी कति रमाइलो तरिकाले बनाइएको छ। यो प्राकृतिक सुन्दरतालाई चाहिँ यसरी देखाउन खोजिएको छ चित्र मार्फत।
ज्योति राख्नु।
ल हेर्नुहोस्,
हिलो छ।
खतरा छ त पुरा कार्यक्रम। तेल निकाल्ने, तेल पेल्ने फुल, यो फुल, यो बैलगाडा डलप, यसमा बोकिन्छ सामान, यो राँगाले तान्ने डलप।
डल्लप।
यो भिडियोको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यो बेला दाङ देउखुरीका थारू समुदायका अगुवाहरूको स्मृतिमा उहाँहरूको शालिग बनाएर त्यहाँ राखिएको छ। यो सबैले जान्न र बुझ्न सजिलो होस् भनेर राखिएको शालिगहरू हेर्न सक्नुहुन्छ। यति हेरिसकेपछि अब हामी अगाडि बढ्छौँ। अब हामी थारू राजा दङ्गीशरणलाई ब्याकग्राउन्डमा राखेर अगाडि बढिरहेका छौँ। पछाडि देख्न सक्नुहुन्छ थारू राजा दङ्गीशरणको शालिग रहेको छ। अब यो अन्तिम शालिग अवलोकन गरिसकेपछि अब हामी यहाँबाट पनि बाहिरिनेछौँ। यति अवलोकन गरेपछि हामी अब गेटबाट बाहिर निस्किन्छौँ र गेटको छेउमा रहेको खाजाघर जस्तो छ, त्यहाँ माटाका भाँडाहरू र प्राकृतिक रूपमा बनाइएका औजारहरू, सामग्रीहरू जो राखिएका छन् अवलोकनको लागि पनि र त्यसको लागि केही बिक्रीको लागि पनि हामी त्यो अवलोकन गर्छौँ र त्यहाँबाट हल्का केही खाएर त्यहाँबाट हामी बाहिर निस्किन्छौँ। ल हेर्नुहोस्, हातले बनाइएका सामग्रीहरू, बाँसका सामग्रीहरू छन् त्यहाँ। अब हामी यहाँबाट सम्पूर्ण अवलोकनपछि गेट बाहिर निस्किएर अब हामी आफ्नो यात्रामा अगाडि बढ्छौँ। तपाईँ यहाँसम्म साथ दिनुभयो भिडियो हेरेर तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको साथ सपोर्टले फेरि पनि हामीलाई यस्तै यस्तै नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू ल्याएर देखाउने हौसला प्रदान गर्नेछ भन्ने आशा लिएका छौँ भन्दै अब हामी यहाँबाट बिदा हुन्छौँ। पर्यटकीय स्थल ऐतिहासिक थारू सङ्ग्रहालय चखौरा दाङ। धन्यवाद।